नमस्ते सबैजनालाई। फर्स्टली आज यहाँ उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू यसरी आउनु भनेको हामीलाई ठुलो सपोर्ट हो र हामी सबै टिम एकदमै ग्रेटफुल छौँ। अनि गीतको कुरा गर्दाखेरि त अभियसली एकदमै रमाइलो क्याची टाइपको गीत छ र त्यसरी नै हाम्रो डिरेक्टर सरले पनि अलिकति डिफ्रेन्ट गरेर लाइट्सहरूसँग खेलेर सेट्सहरू राखेर त्यसरी गर्नुभएको छ। सो I hope तपाईँहरू सबैलाई मन पऱ्यो होला। Thank you.
धेरै धेरै धन्यवाद मल्लिकाजीलाई। र अब पलको पालो, पललाई कस्तो अनुभव भयो आफ्ना कुरामा?
नमस्कार सबैलाई। आइदिनु भयो, thank you यसको लागि, होइन, यति सपोर्ट गरिदिनु भयो, thank you. र हाम्रो गेस्टहरू हुनुहुन्छ, सबैलाई thank you. र आज गुरु पूर्णिमा, मेरो सम्पूर्ण गुरुहरूलाई नमन यहीँदेखि नै। र सँगसँगै जस्तो मेरो फिल्म इन्डस्ट्रीमा चाहिँ गीतको बारे एकछिनमा भनौँला। फिल्म इन्डस्ट्रीमा मलाई हुन्छ नि पहिलो रूपमा पहिलो पटक मलाई चान्स दिनुभएको थियो विकास राज आचार्य सर दा, उहाँ चाहिँ मेरो पहिलो गुरु हुनुहुन्छ फिल्म इन्डस्ट्रीको। उहाँलाई पनि बोलाएको थिएँ होइन, सबैलाई हामीले बोलाएको थियौँ, तर उहाँको चाहिँ अलिकति हुन्छ नि अलि बाहिर नहिँडौँ भन्ने कुरा भएर चाहिँ उहाँ आउनु पाउनु भएन। र यहीँदेखि नै मैले चाहिँ गुरु पूर्णिमाको शुभकामना हुन्छ नि नमन भन्न चाहन्छु विकास राज आचार्य सरलाई। त्यसपछि सुदर्शन थापा हुनुहुन्छ, म यस्तो गीत गाउँछुमा काम गरेसँगै हामीले, र उहाँले पनि धेरै कुरा सिकाउनु भयो मलाई। र उहाँ विशेष कारणले गर्दा चाहिँ उहाँ जानुभयो, घर मिटिङ थियो अरे, र उहाँकै अगाडि चाहिँ thanks भन्न मन थियो मलाई चाहिँ, धेरै कुरा सिकाउनु भएको छ मलाई सर। यो हुन्छ नि गुरु र शिष्यको काम चाहिँ सधैँ भइराखोस्, हाम्रो नाता सधैँ यस्तै भइराखोस् भन्न मन थियो मलाई, जानुभयो र उहाँलाई पनि thank you. र त्यसपछि शत्रुगति फिल्ममा मलाई प्रदीप दाईले धेरै कुरा सिकाउनु भएको छ। प्रदीप भट्टराई दाई मेरो गुरु नै हुनुहुन्छ। पछि यसरी काम गरौँ, यसरी गरौँ, यो एक्ट गरौँ, यसरी गरौँ भनेर उहाँले धेरै कुरा सिकाउनु भएको थियो मलाई। किनभने म कुनै थिएटरमा पनि मैले एक्ट गरेर सिकाएको थिएन, कुनै पनि मैले कोही क्लास ल्याएको थिएन, तर जति म जुन लेभलमा छु, जहाँ छु, जस्तो छु, जे छु, जति आएको छ मलाई धेरै कुरा सिक्नु छ, तर जति सिकाउनु भएको छ मलाई सबै मेरो डिरेक्टरहरूले सिकाउनु भएको छ। सो प्रभु दाई thank you, यस्तै साथ सधैँ रहोस् हजुरको। र अरू अब जस्तो मेरो जोनी जेन्टलम्यानको डिरेक्टर होइसिन्छ नितिन चन्दा, उहाँ पनि मेरो गुरु होइसिन्छ। सबै गुरुलाई मेरो नमन यहाँदेखि फेरि पनि। ओके, र मलाई यो गीत गर्दा चाहिँ एकदम खुसी लाग्यो, किनभने अलरेडी पहिला हिट सङ अनि तिम्रो मना एकान्छा चाहिँ गरौँ भनेर केन्द्र मोसनदेखि हाम्रो कुरा भयो हाम्रो अरविन्दजीले। त्यसपछि ल सागरजी र अरविन्दजीसँग हामी सल्लाह भएपछि ल के गर्ने, कसरी गर्ने, कोसँग गर्ने भनेर सब सल्लाह भएपछि हामी सब टिम फाइनल गऱ्यौँ। टिममा चाहिँ सान थापाको टिमलाई हामी सँग काम गरौँ भन्ने कुरा भयो। हामी केबिकाजीसँग चाहिँ डान्सिङ विथ the स्टार्समै मैले भेटाएको थिएँ र उहाँको काम मलाई एकदम मन परेर मैले नै भनेको थिएँ केबिकाजीसँग काम गरौँ नि त, केही नयाँ आउँछ कि भनेर। सो त्यस मैले भनेको एक सेकेन्डमै टिमले सबैले ओके गर्नुभयो र तुरन्त उहाँलाई चाहिँ झापा कहाँ हुनुहुन्थ्यो उहाँ, उहाँदेखि हामीले बोलायौँ होइन, कहाँ हुनुहुन्थ्यो, धरान हुनुहुन्थ्यो। त्यसपछि मल्लिकाजीले पनि प्र्याक्टिस गर्नुभयो, कति दिन गर्नुभयो?
4 दिन।
4 दिन गर्नुभयो। सबैको मेहनत थियो होइन, बिहाइन्ड the scene पनि धेरै मेहनत गऱ्यो हामीले। जस्तो मेरो हेयर कलर पनि चेन्ज देख्न सक्नुहुनेछ, यसको लागि मैले 5-6 घन्टा लगाएर मजाले जुरी ठाकुर कहाँ हुन्छ उहाँले मलाई हेयर कलर गरिदिनु भयो होइन, ब्लिच के के भन्दो रहेछ, मैले फर्स्ट टाइम गरेको, एकदम पोल्यो पनि। सो हुन्छ नि म यो टिममा काम गर्नु पाउँदा एकदम खुसी लाग्छ। केन्द्र मोसन पिक्चर्सलाई thank you र सम्पूर्ण होल टिमलाई thank you भन्न चाहन्छु। र जति हुनुहुन्छ टेक्निकल टिम हाम्रो अर्जुन तिवारी दाई कहाँ हुनुहुन्छ, अर्जुन तिवारी दाईलाई thank you दाई, तपाईँको सपोर्टको लागि। मेरो अर्को गुरु यहाँ हुनुहुन्छ अर्जुन दाई, म सधैँ क्यामेरा सुटिङ के अरे सुटिङ गर्ने बेला उहाँको हात ठोक्छु मैले, कि आशीर्वाद राम्रो मिलोस् भनेर। त्यही हो, सबै टिमलाई thank you. Even sport boy हाम्रो कौशल दारीलाई पनि thank you. Thank you.
Thank you, धेरै धेरै धन्यवाद पललाई। अब हामी फेरि भिडियो पनि एकचोटि हेर्ने भन्दैछौँ। तपाईँहरूको पल र मल्लिकासँग केही जिज्ञासा यो टिमलाई?
राखौँ, पलबाट सुरु गरौँ।
ओके,
भर्खर तपाईँले बोल्दै गर्नुभयो, गुरुहरू नमन गर्नुभयो होइन, तपाईँ म्युजिक भिडियोको सफल मोडल, त्यसपछि तपाईँ चलचित्रमा आउनुभयो, तर तपाईँ भिडियोमा आउँदाखेरिको पहिलो गुरुलाई सम्झिनु भएन।
हजुर, मैले सम्झेँ, नितिन चन्दालाई सम्झेँ मैले।
तपाईँले जोनी जेन्टलम्यान फिल्मकै भन्नुभयो, फेरि भिडियो पनि भएन होइन।
फिल्मको पनि हो अनि भिडियो पनि उहाँ चाहिँ, सरी ल, भिडियो म्युजिक भिडियो पनि हाम्रो गुरु भइसिन्छ नितिन चन्द, उहाँलाई पनि मेरो नमन।
अब डाक्टर साहबलाई एउटा क्वेसन सोधौँ, शान्त थापाज्यूलाई। जस्तो अहिले पछिल्लो समय धेरै म्युजिक भिडियोहरू बनिरहेछन्, धेरै करोड क्लबमा पुगिरहेछन् होइन, 7-8 करोडसम्म पुग्ने पनि नेपाली भिडियोहरू छन् होइन।
हजुर हजुर।
तपाईँले जति पनि भिडियो अहिले पछिल्लो समय बनिरहनु भएको छ, जस्तो आजको दुईवटा हेरेको भिडियोमा पनि पल र मल्लिका हुनुहुन्छ, एक चलेको कलाकार हुनुभयो होइन।
हजुर हजुर।
चलेको कलाकारभन्दा खराब कलाकारलाई लिएर पनि हामीले म्युजिक भिडियो हिट बनाउन सक्छौँ, करोडौँ पुग्न सक्छौँ भनेर तपाईँ कतिको आर्ट गर्न सक्नुहुन्छ र त्यसको लागि के छ तपाईँको प्रयास?
यस्तो छ, नयाँसँग हामीलाई गर्नलाई कुनै पनि प्रब्लम छैन होइन रघुजी, thank you क्वेसनको लागि। अब लाइक हामीले चाहिँ स्टार्टिङमा थुप्रो भिडियोहरू पनि गरेको छु होला मैले, सायद नयाँ नै सुरु गरेर हिट पनि भएको छ। जस्तै मैले म्युजिक भिडियोमा नाजिर हुसेनलाई यो कुरा गप्पे गर्दा उहाँ पनि नयाँ हुनुहुन्थ्यो होला सायद म्युजिक भिडियोमा होइन। त्यस्तै अब आगामी दिनमा पनि हामी अब नयाँ रघुजी अब नयाँसँग अब काम गर्नलाई हाम्रो टिम जहिले पनि रेडी छ होइन। त्यही हो। अरू केही क्वेसन?
Thank you. फेरि भिडियो हेर्ने होइन त बरु?
पलजी र मल्लिकाजीलाई सोधौँ न एउटा क्वेसन।
ए ल, त्यसमै अरू अरू अतिथिज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गराइदिउँ।
र सानो कुरा, राजु लामा सर पनि आउनुभएको छ, यसको लागि thank you दाइ, आइदिनु भयो, धेरै मन पऱ्यो मलाई हजुर होइन, पहिलेदेखि अस्ति कुरा भएको थियो। र प्रेम सर हजुरलाई thank you, सधैँ हाम्रो लक्की चाम हुनुहुन्छ, एकदमै हुन्छ नि लक्की मान्छे हो हाम्रो लागि। र भलिबल हाम्रो हुन्छ नि हाम्रो नेपाललाई यति हुन्छ नि प्राउड मोमेन्टमा हुन्छ नि यति खेल जिताउनु भएको छ उहाँहरूले होइन, भलिबल खेलेर। सो रेशमाजी र सरस्वतीजीलाई पनि welcome र thank you so much for coming, thank you.
दुईजना त के क्वेसन होला मेरो, मलाई त्यो भएर राखेँ।
विजयले सोध्दैन।
पलजीले थुप्रै लभ स्टोरी गीत गर्नुभयो, चक्लेटी बोय गर्नुभयो होइन, तपाईँ आफैलाई पर्सनल्ली चाहिँ यो क्यारेक्टर बढी मन पर्यो कि ती क्यारेक्टरहरू मन पर्यो?
हजुर, यसमा चाहिँ अलिकति रमाइलो लागेको छ मलाई। पहिला पनि मन पर्थ्यो नै होइन, त्यो रोमान्टिक एउटा लभर बोय, तर यसमा चाहिँ अझै झन् मजा आउँदो रहेछ क्या त्यो क्यारेक्टरमा हुन्छ नि हिपहप गर्न। यो पनि मलाई मन परिरहेछ।
तपाईँहरूलाई केन्द्र मोसनले 6वटा म्युजिक भिडियो चाहिँ सँगै केन्द्र मोसनको नगरेसम्म अर्को ब्यानरमा अरू टिमसँग गर्न नपाउने भनेर एग्रिमेन्ट गरेको छ। त्यो एउटा बन्धन जस्तो लाग्दैन तपाईँहरूलाई?
6वटा होइन, हाम्रो 6 मन्थ्सको हाम्रो 6 महिनाको चाहिँ हाम्रो कन्ट्र्याक्ट हो।
6 मन्थको थियो, 10वटा छ क्या हो,
त्यो एकदम राम्रो सुरुवात जस्तो लाग्छ मलाई चाहिँ, किनभने एउटा राम्रो टिम भएर नै राम्रो आउटपुट आउने हो। सो उहाँहरूले चाहिँ हामीलाई हुन्छ नि हामीसँग मिलेर काम गरौँ न त 6 महिना भनेर चाहिँ उहाँहरूले अप्रोच गर्नुभयो। सो हामीले त्यो कुराहरू पनि हामीले चाहिँ ओके गऱ्यौँ, सब टर्म्स एन्ड कन्डिसन ठिक लाग्यो, राम्रो लाग्यो, अनि हामी काम गरेको। यो यसो गर्दा चाहिँ हामीलाई पनि राम्रो हो नि त, फेरि राम्रो कम्पनीसँग हामी आबद्ध हुन पायौँ सधैँभरिलाई, त्यो पनि हो।
अरूले पाएन नि त।
होइन छ त अरू पनि उहाँहरूले प्रत्येक महिना चाहिँ जस्तै एउटा हामीसँग हुन्छ भने अरूसँग गर्नुहुन्छ उहाँहरूले, गरिराख्नु भएको छ।
अनि तपाईँहरूले अरूसँग काम गर्न पाउनु भएन नि त, अरू ब्यानर।
पछि गर्छ होला, अहिले यो स्टार्टिङ पिरियड हो हाम्रो होइन, केही त्यो ड्युरेसन पछि चाहिँ हामी गर्छौँ बाहिर।
यो 4वटा म्युजिक भिडियोसम्म आइपुग्दाखेरि नर्मल्ली मल्लिका महतजी चाहिँ भिडियोमा हाबी देखिनुभयो, सायद त्यो फिमेल भर्सनले गर्दा होला होइन। किन यो एउटा हिट भइसकेको गीतलाई जहिले मल्लिका र पललाई राखेर त्यसपछि फिमेल भर्सन मात्रै प्ले गरिरहेको नयाँ खालका गीतहरू केन्द्र मोसनले ल्याइदियो हुन्छ जस्तो लाग्दैन तपाईँलाई? त्यो खालको गीतहरू हिट भयो भने अझ पल र मल्लिकाको जोडीले अझ नयाँ उचाइ लिन्छ कि?
हामीले गर्दैछौँ, दुई तिनवटा हामी प्रोजेक्टमा साइन गरिसकेका छौँ, नयाँ गीत नै, नयाँ मेलोडी, नयाँ सङ्गीतकार सबैजना। उहाँहरू पनि नयाँ कम्पनी र हामी पनि हाम्रो जोडी पनि नयाँ, सो अलिकति रिस्क नलिउँ भन्ने होला पहिला चाहिँ। सो अब चाहिँ हामी गर्दैछौँ।
मल्लिका महतजीलाई पनि बोल्न दिनु न।
मलाई हेर्नुभएको छ
तपाईँहरूको हिजोदेखि यो चलचित्रको विषयमा कुरा आएको थियो नि, के हो तपाईँहरू अनुबन्ध भयो कि कुरो भयो कि अलिकति खुलाइदिनु न आज। हिजोको मात्र समाचार हो।
पर्खी बसे 2 पनि भयो, केन्द्र मोसनको फिल्म पनि कुरा भयो, अब कुरो आइहाल्यो, अब फेरि
पर्खी बसे दुई तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने एउटा आइरहेको थियो न्युज होइन, केन्द्र मोसनको मुभीको पनि कुरा आइरहेको थियो।
यस्तो हो, अहिले हामीले साइन चाहिँ कुनै पनि गरेको छैनौँ, कुरा चाहिँ भइरहेको हो, त्यसरी नै न्युज सुन्नुभएको होला सायद।
कुरा मात्रै भएको।
हजुर, कुरा चाहिँ भइरहेको छ अनि त्यसमै प्लानिङ भइरहेछ।
कुरा चाहिँ भयो। Thank you.
ए अहिले चाहिँ अब यो गीतको टाइटल अनुसारै जाऊँ न होइन, पलजी र मल्लिकाजीको मनमा चाहिँ को को हुनुहुन्छ भन्नु।
हजुर, ए मनमा के छ अरे, को छ अरे, को छ?
मनमा
को छ?
मनमा हामी दुईजनाकै मनमा सायद अडियन्सहरू हुनुहुन्छ होला।
अनि मल्लिकाजीलाई चाहिँ है यो मिडिया सबैले आफ्नो रियाक्सन दिइरहनु भएको छ, पलजीले गाउनु भएको रियल हिरोको बानी चाहिँ तपाईँलाई कस्तो लागेको छ?
हजुर।
पलजी चाहिँ तपाईँको लागि कस्तो व्यक्ति हुनुहुन्छ? किनभने यति धेरै वर्षदेखि गीतहरू सँगै काम गरेर आउनु भएको छ, पलजीको बारेमा रियल हिरो र एउटा व्यक्ति जस्तो लाग्छ तपाईँलाई?
हजुर, मैले उहाँको काम त मैले पहिल्यैदेखि हेरेको हो, अनि फर्स्ट टाइम उहाँसँग काम गर्नु पाएको भने चाहिँ फुलबुटेमा हो होइन। अनि फुलबुटेमा अब के अरे त्योभन्दा अगाडि त हामी चिनेको पनि थिएनौँ, अनि त्यहीँ गएर उहाँले सेटको बेला क्या सुटको बेला एकदम हेल्पफुल के उहाँ, अनि उहाँसँग काम गर्नु पनि कामै गरे जस्तो नफिल हुने गरी काम भयो। अनि त्यहाँ फर्स्ट भेटमै मलाई उहाँ एकदमै एकदमै हेल्पफुल एउटा मान्छे जस्तो फिल भएको थियो होइन। अनि त्यहाँबाट पछि उहाँले के अरे कन्टिन्युस यति धेरै हेल्प सोसियल वर्कहरू गर्नु भइरहेछ होइन। अनि त्यो देख्दा अनि जब मैले सुनेँ नि रियल हिरोको उहाँले पाउनुभयो भन्दाखेरि चाहिँ एकदमै खुसी, अनि अब एज अ को एक्टर मलाई एकदमै प्राउड फिल भएको कि लाइक मैले नै जितेँ जतिसम्म प्राउड फिल भएको थियो होइन। अनि मैले उहाँलाई मेसेज पनि गरेको थिएँ होइन, एकदम प्राउड फिल भयो, यसरी नै गर्नुहोस्, अनि he is very well deserve for that title he got होइन। सो एकदमै ह्याप्पी छु म त्यसको लागि।
तपाईँलाई चाहिँ रियल हिरोइन हुन कतिको मन लाग्छ?
त्यस्तो त्यो टाइटल भनेको त एकदमै भ्यालुएबल अनि एकदमै राम्रो टाइटल छ। I guess जसलाई पनि त्यो टाइटल लिनु मन लाग्छ होला। मलाई पनि अब पछि गएर हुन्छ नि, जब म अब स्टार्ट गर्छु त्यतिखेर मलाई पनि त्यो टाइटल पाएँ भने त I be very happy.
अब आज पलजी प्रेस मिटमा हुनुहुन्छ, म्युजिक भिडियो पक्कै पनि छोडेर आउनु भएको होला। यो टाइम चाहिँ कसरी निकाल्नु भयो त?
यसरी
त्यही त भने यहाँ समय दिनको लागि अन्त समयलाई चाहिँ क्यान्सल गर्नु पर्यो होला।
होइन, यस्तो हुन्छ अब सुटिङ कुराहरूलाई मेन इम्पोर्टेन्ट कुरा के हो भन्ने कुरा हुन्छ कि, जस्तो आजको दिनको लागि चाहिँ मेरो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो थियो होइन, लन्च थियो। सो यसको लागि पहिलेदेखि नै मैले सेड्युल मिलाएको थिएँ, जस्तो भोलिदेखि सुटिङ छ, त्यही हो।
त्यही त, अब पलजीले अब फर्स्ट लकडाउनदेखि अहिलेसम्म कति धेरै म्युजिक भिडियोहरू भएको छ, कति धेरै।
कहाँ हुनुहुन्छ? ए कहाँ हो तपाईँ? कहाँ हुनुहुन्छ?
अब यो स्पिड चाहिँ कसरी तपाईँले अगाडि बढाउने सोच्नु भएको छ म्युजिक भिडियोको काममा?
सबै सेड्युल मिलिरहेको छ, सबै भिडियो सुटिङ, अब मुभीको सुटिङ पनि हुँदैछ होइन, अनि बिचमा खाली भयो भने सोसियल वर्क, त्यही त नि हुँदैछ। Thank you.
धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, thank you,
हस्, thank you. पछि बाँकी कानमा।
Photo photo
thank you, thank you, धेरै धेरै धन्यवाद, thank you.
यता हेरिदिनु न। न ठिक छ,
ठिक छ,
यता हेरिदिनु, थोरै अगाडि यता हेरिदिनु, यता यता
यता हो ल,
एकचोटि केन्द्रमा हेरिदिनु न।
यता
त्यता होइन,
यता यता अगाडि,
ए यता हो नि त, ए यता हो ल।
केन्द्रमा।
यता यता अगाडि हेरिदिनु, यता मास्क लगाएको ठाउँमा, यता मास्क लगाएको ठाउँमा हेरिदिनु न।
मार्क्स सबैले लगाने यार, स्पेसल मार्क्स त।
स्पेसल।
5 रुपियाँ रे। यता बिचमा हेरिदिनु न यता।
एकचोटि ताली तिम्रो मनमा एकाङ्क्षा गीतका लागि। जुन सोच जुन उद्देश्यका साथ यो गीतको भिडियो बनाएको छ त्यो सफलता प्राप्त गर्न सकोस्, धेरै धेरै शुभकामना। र साँच्चीकै मिठो गीत छ, सुमधुर गीत छ र गीत अनुसारको भिडियो बनेको छ। सफलता मिलोस्। फेरि पनि जोरदार ताली। अब म अगाडि बोलाउँछु सबैभन्दा पहिला यो गीतको गीतकार सङ्गीतकार निमा राई, किनकि गायिका हामीसँग हुनुहुन्न निकिता थापा, उहाँले हामीलाई धेरै मिस गरिरहनु भएको छ, हामी पनि उहाँलाई मिस गरिरहेको छौँ। असाध्यै मिठो बनाएको छ। मेल भर्सन पनि सफल भयो, अब पक्का छ यो फिमेल भर्सन पनि सफल हुन्छ। धेरै धेरै शुभकामना। अब निर्देशक सान थापा। म अब अलिकति थोरै अतिथिहरूलाई अगाडि बोलाउने काम छुट्याउँछु है। सबैलाई अघि मैले सम्मान गर्ने काम गरिहालेँ, तर अब म प्रतिनिधित्व गर्ने हिसाबमा मात्रै बोलाउँछु। सान आइसके पछाडि प्रतिनिधित्व टिमको, टेक्निकल टिमको प्रतिनिधित्व हुन्छ भन्ने मलाई लाग्छ। अब अरविन्द पोमु लिम्बू केन्द्रबाट, केन्द्र मोसन पिक्चर्सको सिइओ अरविन्दजी। अब म आमन्त्रण गर्छु आजको हाम्रो स्पेसल गेस्ट राजु लामा। राजु, सर्वप्रिय गायक राजु, देशमा थोरै त्यस्तो गायक हुनुहुन्छ जसले सबैको मन जित्नु भएको छ र सबैको प्यारो।
त्यो सबैको प्यारोमा एक राजु लामा। राजु यता आऊ, त्यो उज्यालो हँसिलो अनुहार यता। के छ साथी? साथी फेरि यो हाँसो नै फेरि करोडौँको छ क्या। राजुले हाँस्यो कि सक्यो। अब निर्देशक प्रदीप भट्टराई, अत्यन्त प्रतिभाशाली निर्देशक, लेखक, हरेक हिसाबबाट प्रदीपलाई हामीले परिभाषित गर्न सक्छौँ र जसरी परिभाषित गरे पनि सफल नै भेटिन्छ। अघि मलाई सुदर्शनले दाइ मेरो अर्जेन्ट मिटिङ पर्यो, मैले जानै पर्ने भएर म जान लागेको, नभए म यो कार्यक्रममा बस्थेँ भनेर मेरो पनि शुभकामना भनिदिनु हजुरले भनेर सुदर्शनले भनेर गएको हो। एकचोटि सुदर्शनका लागि जोरदार ताली। अब म दुई फरक व्यक्तित्व जो नेसनल प्लेयर हुनुहुन्छ, सरस्वती चौधरी र रेशमा भण्डारी भलिबलबाट, जसले नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ, र साथमा प्रेम श्रेष्ठ जसले खेलाडीहरूलाई सबभन्दा बढी हौसला प्रदान गर्नुहुन्छ, पूर्व एसपी मेरो मित्र प्रेम सर, तपाईँलाई पनि मैले आमन्त्रण गरेँ। यता अबका लागि तपाईँहरू सबैले प्रतीक्षा गर्नुभएका दुई व्यक्तित्व पल शाह र Mallika Mahat. Real hero Pal, beautiful actress Mallika. तपाईँहरू दुवैजना अगाडि आइदिनु होला।
ओए के गर्छ?
मिसुमजी, तपाईँलाई अब म सानो काम लाउँछु। सबै अतिथि महोदयहरूलाई त्यो खदाद्वारा सम्मान गरिदिनुहोस्। अनि अब जसले ह्याट लाउनु भएको छ उहाँहरूलाई टोपीको आवश्यकता नपर्ला अथवा त्यो, तर जसले लाउनु भएको छैन उहाँहरूलाई त्यो टोपीद्वारा पनि सम्मान गर्नका लागि आग्रह लगाइदिएँ। अब म यता सर्दै ल, हस्, मनोज भाइको जिम्मा भयो। पहिला त्यो खदाद्वारा सम्मान गरौँ। हाम्रो स्पेसल गेस्ट राजु, प्रदीप, उहाँका लागि सबैभन्दा पहिला त्यहाँबाट सुरु गरौँ ल। त्यो ढाका टोपी पनि, त्यो कालो टोपी पनि लगाइदिउँ न, भत्काउने टोपी पनि उहाँलाई। फेरि साइज पनि विचार गर्नुहोस् है, टोपीको साइज पनि मिल्नु पऱ्यो नि त। अप्ठ्यारो नमानिकन नलजाइकन लगाइदिँदा हुन्छ। पललाई फेरि जस्तो लुक्समा पनि सुहाउने हो कि, अघि भिडियोमा ऱ्याप गरे पनि कस्तो सुहाएको। मैले त सुरुमा यो भिडियो हेर्दाखेरि त पलकै हो कि क्या हो यो ऱ्याप गरेको स्वर भन्ने लागेको, तर निमाको स्वर कस्तो फिट भएको हो कि। रेशमा टोपी लाउने कि? ठिक छ, ठिक छ, त्यही लगाइदिनुहोस्। ल, ठिक छ, टोपी ठिक्क पुगिगयो। धेरै धेरै धन्यवाद। Thank you, धेरै धेरै धन्यवाद। अब यो हामीले जुन यो खदा लगाएका छौँ अथवा उनी टोपी लगाएका छौँ, यो सबैले लगाएको हो, हामीले प्रतिनिधित्व गरेको हो। यो सम्मान यहाँहरूका लागि पनि हो। एकचोटि जोरदार ताली यहाँहरू सबैलाई। हजुर होइन, म यो खदामा ठिक छु रघु। यो टिम अब प्रतिनिधित्व गर्ने हिसाबमा अगाडि आइसकेका छ। अब भिडियो हाम्रो स्पेसल गेस्टहरूले हेरिसक्नु भएको छ, सबैले हेरिसक्नु भएको छ। उहाँहरूको पनि विचार बुझ्न मलाई मन लागेको छ, कस्तो लाग्यो गीत, भिडियो, त्यो विचार म बुझ्नेछु। अब टिमको कुरा, टिमले पनि आफ्नो हिसाबमा आफ्ना कुरा राख्नुहुनेछ। तपाईँ पत्रकार सञ्चारकर्मी साथीहरूको पनि केही जिज्ञासा पक्कै हुनसक्छ, उहाँहरूले मेटाउनुहुन्छ यो विषयसँग सम्बन्धित रहेर। अब यो माइक के छ भन्दा नि, कर्डलेस भएको भएदेखि म सर लिएर जान्थेँ, त्यो नमिल्ने छ, त्यही भएर यो स्ट्यान्ड नै बोक्दै हिँड्नुपर्ने भएको छ। सबभन्दा पहिला यो माइक कहाँबाट सुरु गरौँ? म सोध्दै गएँ, अरविन्दबाटै सुरु गरेँ। फेरि दाइले कार्यक्रम चलाउन लागेको, मलाई चाहिँ फेरि बोल्न लाउनु भएन भन्ने होला, फेरि केन्द्रको गुनासो त रहनु भएन। के छ अरविन्द, केही बोलौँ? केही छैन, आइदिनु भयो, धन्यवाद। होइन, हाम्रो काम यही गीत सङ्गीतमा लाग्ने हो, माया गरिदिनुहोस्, साथ दिनुहोस्। ए होइन त, हस्, एकचोटि जोरदार ताली अरविन्दका लागि। Thank you. अब यता फेरि हिजोदेखि तयारी गरेर बसेको शानले, दाइ म शानका साथ बोल्छु, भिडियो मात्र बनाउने गर्छु र डिजाइन मात्र गर्छु र भनेको छ। त्यही भएर अब शानका कुरा सुनौ। शान
झिक्नु मिल्दैन।
नमिल्ने, त्यत्तिकै ठिक छ, फेरि बिग्रियो।
त्यहाँ उपस्थित सबै पत्रकार साथीहरूलाई नमस्ते, अनि चिफ गेस्टहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। र आज यस भिडियो रिलिजिङ जुन सेरेमनी छ, तपाईँले यस्तो पेन्डेमिकको समयमा पनि आइदिनु भयो, तपाईँ सबैलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु। र केन्द्र मोसन पिक्चर जोसँग मेरो यो तेस्रो सहकार्य हो र केन्द्र मोसन पिक्चरको तर्फबाट हाम्रो केन्द्र लिम्बू अनि अरविन्द पोमुजीलाई एकदमै thank you भन्न चाहन्छु। र यो भिडियो बनाउनलाई मलाई साथ दिनुहुने मेरा टिमप्रति पनि एकदमै आभार प्रकट गर्न चाहन्छु।
Thank you, धेरै धेरै धन्यवाद शानलाई। शानका कुराहरू सुनिसकेपछि अब निमा राई, जो यो गीतको सङ्गीतकार, गीतकार र ऱ्यापर, केही कुरा त भन्नै पर्यो। मैले तपाईँ अगाडिपट्टि यो माइक तयार गरिदिएँ है। हस्,
सबभन्दा पहिला चाहिँ सबैलाई नमस्कार है मेरो। अनि यस मैले यो फर्स्ट टाइम केन्द्र मोसनसँग काम गरेको खुसी लागिरहेछ। भिडियो एकदम राम्रो बन्यो होइन। सबैभन्दा ठुलो कुरा मलाई यही नै हो, यति नै भन्न चाहन्छु।
Thank you, thank you. हँसिलो तरिकाले खुसी व्यक्त उहाँले गरिसक्नु भएको छ। अझ बढी सफलता मिलोस् यहाँलाई। राजु मेरो साथी, राजुसँगको मेरो सहकार्य काम अथवा मेरो चिनजान भेटघाट भनेको 25 वर्ष नागिसकेका छ। राजु आज पनि उस्तै, र राजुलाई आज यो कार्यक्रममा मैले पाएँ, बडो खुसी छु। र राजुले आज गीत पहिलोचोटि यो गीत सुन्दा र भिडियो हेर्दा राजुलाई कस्तो लाग्यो?
यो फर्स्ट त भिडियो हेर्दा एकदम मजा लाग्यो, राम्रो लाग्यो। अब एभ्रिडे नयाँ नयाँ भिडियोहरू आउँछ, अब तर जति जति नयाँ आउँछ त्यति नै गुणस्तरीय भएर आइरहेको छ। त्यसले गर्दाखेरि डिरेक्टर भाइलाई एकदम धेरै बधाई, अझै राम्रो गर्नुहोस्। अनि केन्द्र मोसन फ्यामिलीलाई धेरै धेरै बधाई र हाम्रो यहाँ गायकजी हुनुहुन्छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि अझै तपाईँको पनि प्रगति होस्, यस्तो राम्रो गीत दिनुभएको छ होइन। अनि अब यहाँ हाम्रो पल भाइ र बहिनीको अब कुरै नगरौँ, उहाँहरूले अब धेरै गरिसक्नु भएको छ होइन। तर जे होस्, अब यो भिडियो पनि एकदम राम्रो लाग्यो, जुन तपाईँहरूको पहिला थियो त्यो जस्तै एकदमै ब्युटिफुल, एलिगेन्ट, जस्तो तपाईँहरू शालीन हुनुहुन्छ त्यस्तै भिडियो पनि त्यस्तै बनेको छ। अनि भनौँ न नेपाली दर्शकलाई, श्रोताहरूलाई यस्तै मिठो र राम्रो राम्रो भिडियोहरू र राम्रो राम्रो मुभीहरू दिँदै जानुहोस्। अनि त्यही हो, तपाईँहरू सबैजनालाई एकदम धेरै बधाई, होल टिमलाई बधाई। अनि मलाई पनि यसरी यो माहौलमा यो आजको यो भनौँ न भिडियो जुन प्रिमियर छ, रिलिज छ, त्यसमा निम्ताइदिनु भएकोमा केन्द्र मोसन फ्यामिलीलाई धेरै धेरै धन्यवाद। Thank you हजुर सबैजनालाई, एकदमै धेरै बधाई, एकदमै मजा लाग्यो, ब्युटिफुल भिडियो। Thank you हजुर।
Thank you Raju. अब म मल्लिकाजीसँग अहिले कुरा गर्दिनँ। यो फेरि कस्तो गाह्रो हेर्नुहोस् त,
माइक त्यहीँ राखेर सबैलाई यता यता बोलाउनेलाई।
त्यो कस्तो गाह्रो क्या। त्यसो गरौँ, त्यसो गर्दाखेरि पनि अलिक गाह्रो हो होइन, यही लिएर जाउँ, यो ठ्याक्क राख्नु सजिलो नि त। यो छ, यो फेरि अब यो किन थाहा छ, पलको बौद्धिकता पनि मलाई चेक गर्नु थियो। यहाँसम्म दाइ यसरी बोकी बोकी आछ भनेपछि पलले मलाई यो आइडिया दिने कि नदिने भन्ने कुरा होइन। त्यति धेरै सहयोग गर्न पुग्ने, त्यति धेरै उदार मनको हिरो हाम्रो कलाकार पल, रियल हिरो, जसले मलाई समेत पनि उद्धार गरिदिए जस्तो फिल भयो आज। यो यत्रो स्ट्यान्ड बोकेर हिँड्नु परिरहेको थियो कि। ठिक छ, माने अब मैले। हाम्रो सङ्गत आजको होइन, हाम्रो सङ्गत 10 वर्ष अगाडिको हो होइन, त्यही भएर गुण यता आएको छ। धेरै धेरै धन्यवाद। म कुरा अहिले गर्दिनँ, यता आएँ। पलका कुरा र मल्लिकाजीका कुरा एकैछिनमा। अब प्रदीप भाइ, सर्वाधिक सफल निर्देशकको खोजी, लेखकको खोजी यदि देशमा हुने हो भने सबैभन्दा अगाडि नाम आउँछ प्रदीप भट्टराईको। एकचोटि जोरदार ताली प्रदीपलाई। र प्रदीपलाई भिडियो कस्तो लाग्यो, अब प्रदीपका कुरा।
सबैजनालाई नमस्ते। धेरै पछि चाहिँ सिनेमा हलभित्र छिरिएको छ अनि यत्रो मान्छे देखेर अलिअलि डर पनि लागिरहेछ क्या। अहिले त मान्छे भन्दा पनि भाइरस देखिन्छ क्या, होइन, कोसँग के छ थाहै छैन। त्यसका बावजुद त्यो भाइरस बिर्सिएर यति मजाको म्युजिक भिडियो हेऱ्यो, साह्रै मजा लाग्यो। किनभने यसको गीत त हामीले पहिल्यै सुनिसकेका थियौँ मेल भर्सनमा, यसको मेलोडी कस्तो होला भन्ने कुरामा डाउटै थिएन। किनभनेदेखि कुनै पनि सिनेमाको सिक्वेल राम्रो भएपछि बन्छ र कुनै पनि गीतको चाहिँ फिमेल छ भने मेल भर्सन, मेल छ भने फिमेल भर्सन भनेको चाहिँ त्यो गीत हिट भएपछि त्यसमा डाउट मेलोडीको हुनै भएन। यसमा हेर्नै पर्ने चाहिँ अब त्यही भोइसको क्वालिटी एकदमै राम्रो छ। त्यो हाम्रो बहिनीको नाम के, अङ्किता, निकिता थापा, एकदमै राम्रो छ। मलाई यो आजको भिडियोमा चाहिँ एकदम सबैभन्दा नयाँ चाहिँ के लाग्यो भनेदेखि यसको स्टाइल के यस्तो स्टाइलिस छ। सबैभन्दा अब सानजीको के कुरा गर्ने, उहाँको त्यो 400वटा म्युजिक भिडियो गरेको ग्रोथ साँच्चीकै देखिया छ कि यो 401 नम्बरको म्युजिक भिडियो जस्तो देखिया छ, त्यो ग्रोथ देखिएकै छ। टिम असाध्यै राम्रो छ। टिम राम्रो भइसकेपछि कुनै पनि काम नराम्रो हुने चान्सै हुँदैन यदि लापरवाही भएन भने, होइन। यस्तो मजाले काम गरिएको छ। र मलाई सबैभन्दा नोटिस गरेको म एकदमै बढी चाहिँ यसको कस्ट्युम असाध्यै नै राम्रो छ। म चाहिँ एकचोटि एकदमै उहाँलाई चाहिँ एकदम सेल्युट नै गर्न चाहन्छु कि उहाँले असाध्यै राम्रो त्यो स्टाइलिस को हुनुहुन्छ यसको, होइन, अनुष्काजी एकदमै राम्रो गर्नुभएको छ। र फेरि यस्तो हुन्छ, ड्रेसहरू चाहिँ कस्तो हुन्छ भनेदेखि ड्रेस राम्रो हुँदैमा राम्रो देखिने होइन, ड्रेस लाउने मान्छेहरू राम्रो हुनुपर्छ कि होइन, त्यो असाध्यै म्याच गरेको छ। त्यो बाहेक अब सबै कुरा राम्रो छ, के भन्ने, अब टिम यत्तिको राम्रो छ। अर्को कुरा भनेको केन्द्र मोसनबाट आएको छ। केन्द्र मोसन भनेको अहिले एकदमै जसलाई छोए पनि राम्रो हुने, त्यो एकदम लक्की चाम भएको छ कि त्यो के पारसमणि भन्छ नि, जेलाई छोए पनि भने जस्तो अहिले म्युजिक भिडियोको मात्रै केन्द्र बनेको छ। अब बिस्तारै वेब सिरिजहरूको केन्द्र बन्ने भन्ने कुरा छ, होइन। यो सबै हुँदाहुँदा एउटा केन्द्र मोसन चाहिँ मनोरञ्जन, सम्पूर्ण मनोरञ्जनको केन्द्र होस्, सबै चिज त्यहाँ पाइयोस्, खोल्ने बित्तिकै सिनेमा हेर्न पाइयोस्, वेब सिरिज हेर्न पाइयोस्। केन्द्र मोसनसँग अब एउटा प्रोग्राम गरेर केही कुरा एउटा सस्पेन्सहरू खोल्ने भन्ने थियो, त्यो भइरहेको छैन। निकट भविष्यमा मैले पनि एउटा काम गर्ने भनेर हाम्रो एग्रिमेन्ट भइसकेको छ केन्द्र मोसनसँग। त्यो चाँडै नै थाहा हुनेछ। हामी एउटा प्रोग्राम गर्ने भनेको थियो, त्यो मिलिरहेको छैन। त्यही भएर सबैजनालाई शुभकामना केन्द्र मोसनको सम्पूर्ण साथीहरू जसले चाहिँ यति राम्रो राम्रो चिजहरू चाहिँ यस्तो हामीले केही दिन नसकेको बेलामा दर्शकलाई चाहिँ हामी चाहिँ अब सिनेमा हल बन्द छ भनेर हामी पन्छिराखेका छौँ कि अन्याय गरिरहेका छौँ नि त अडियन्सको लागि त। त्यस्तो बेलामा पनि मनोरञ्जनको केही कुरा गरौँ, नभए पनि हाम्रो युट्युबमा कन्टेन्टहरू अहिले म्युजिक भिडियो र रियालिटी सो बन्द हुने भयो भने हाम्रो अडियन्सका लागि हेर्ने चिज केही पनि छैन कि हामीले त अन्याय नै गरेको हो। त्यो अन्यायलाई अलिकति भए पनि काटिदिनु भएको छ केन्द्र मोसन र अरू अरू च्यानलहरूले। एकदमै शुभकामना। यो गीतले पनि यहाँहरूको अघिल्लो गीत जस्तो करोड, 2 करोड, 5 करोड, 10 करोडको क्लबमा प्रवेश गरोस्। सबैजनालाई शुभकामना। अब पलजी, अब के कुरा गर्नु, उहाँको त असाध्यै मनमा बस्ने, अब यो हाम्रो मात्रै मनमा होइन कि उहाँ पर्सनल्ली मेरो मनमा असाध्यै पहिल्यैदेखि बसेको मान्छे हो। तर उहाँको कामहरू यस्तो यस्तो हुँदै गयो कि उहाँ साँच्चीकै रियल हिरो अहिले सम्पूर्ण देशवासीको मनमा बस्नु भएको छ। यो चाहिँ हाम्रै लागि गर्वको कुरा हो होइन। तपाईँले चाहिँ हिरो भनेको चाहिँ सिनेमाको पर्दामा मात्रै हुँदैन है, हिरो चाहिँ समाजकै हिरो हुनुपर्छ भन्ने एउटा उदाहरण पेस गर्नुभएको छ। त्यो एकदमै कायम रहिरहोस्। तपाईँले यो गर्नुभएको कामको थालनी चाहिँ एकदम सदियौँसम्म, तपाईँले सिनेमामा आउनुहोस् नआउनुहोस् त्यो अर्को कुरा सिनेमा, तर तपाईँको जिन्दगीको सबै सधैँ हिरो बनिराख्नुहोस्। अब मल्लिका बहिनी यति राम्रो हुनुहुन्छ होइन, राम्रो भनेको राम्रोमा सौन्दर्यतामा पनि राम्रो हुन्छ, अभिनय पनि त्यत्तिकै राम्रो छ। तपाईँको यो अभिनय हामीसँग पनि सहकार्य गर्ने अवसरहरू मिलोस्। यस्तो राम्रो जोडीलाई एकै ठाउँ राखेर पर्दामा एउटा लामो चलचित्र बनाउन सकियोस्। शुभकामना सबैजनालाई। नरेश दाईलाई धेरै धेरै धन्यवाद दाई। यति अलिकति बोल्न आएको पनि दाईकै भाइ भएर हो। Thank you.
धेरै धेरै धन्यवाद प्रदीपलाई। मेरो भाइ जहिले पनि विशेष, जहिले पनि उज्यालो। अब छेउमा प्रेम सर हुनुहुन्छ, नामै त प्रेम। कस्तो लाग्यो यहाँलाई छोटो कुरा?
नमस्ते। मैले अब यो म्युजिक भिडियो हेरेपछि पलजीको चाहिँ पहिल्यैदेखि हेरिरहेको हो। अब सायद मेरो विचारमा केन्द्र मोसन पिक्चरले सबैभन्दा लक्की पर्सन भनेर चाहिँ मलाई बोलाएको होला, किनभने फर्स्टमा पलजी र चाहिँ उहाँ चाहिँ अरू टिमहरूको चाहिँ फर्स्टमा चाहिँ फुलबुट्टे साडीको चाहिँ प्रेस मिटमा बोलाउनु भएको थियो, त्यो चाहिँ रेकर्ड ब्रेक गरेको थियो करोड क्लबले। सायद त्यही लक्की पर्सन भएको हुनाले सायद सेकेन्डमा पनि एकदेवकोमा नि बोलाएको थियो, त्यो पनि करोड क्लब गयो। त्यस पछाडि यो अहिले पनि सायद करोड क्लब क्रस गर्छ है भनेर सायद मलाई बोलाएको होला है। केन्द्र मोसन पिक्चरलाई स्पेसल्ली म मेरो तर्फबाट thanks भन्न चाहन्छु। र पलजीको अहिलेसम्मको हेरेको जति पनि म्युजिक भिडियोहरू छ त्योभन्दा अलिकति डिफ्रेन्स, फरक टाइपको, फरक प्याटर्नको, फरक स्टाइलको, अलिक त्यो सधैँ हामी लभ स्टोरी टाइपको हेरिराखेको त्यो खालको सेन्स थियो, त्यस्तै खालको होला भन्ने सोचेको थिएँ। यस्तो खालको ऱ्याप टाइपको पनि गाउनु हुँदो रहेछ, गर्नु हुँदो रहेछ भन्ने कुराहरू चाहिँ आज मैले देखेँ। मलाई त बडा राम्रो लाग्यो, खुसी लाग्यो होइन। डिफ्रेन्स प्याटर्नमा पनि उहाँलाई धेरै सुट गरेको, उहाँले अब नरेशजीले भनिसक्नुभयो सायद भोइसै उहाँको हो जस्तो लाग्यो भनेर होइन। अब केन्द्र मोसन पिक्चरले अब अहिलेसम्म हिजो कुरा भएको थियो केन्द्र भाइसँग, सायद यो नभन्नु है दाइ भन्नुहुन्थ्यो, तर पनि मैले अब अलिकति सायद नेपालको म्युजिक भिडियोको रेकर्डको चाहिँ लाइभ कन्सर्टको कुराहरू, यो सिरिजको कुराहरूदेखि लिएर डिफ्रेन्स टाइपको सायद नेपालमा रेकर्ड ब्रेक गर्ने टाइपको फिल्म पनि बनाउँदै हुनुहुन्छ है। अब प्रदीप सरले भनिसक्नुभयो अलरेडी फिल्मको बारेमा, उहाँहरूको जुन टिम भइरहेछ त्यो त मलाई थाहा छ होइन, तर त्योभन्दा नि डिफ्रेन्स टाइपको अरू पनि बनाउँदै हुनुहुन्छ। मैले हल्का तपाईँहरूलाई हिन्ट्स दिइरहेको छु, सायद केन्द्र मोसन पिक्चरले धेरै राम्रो राम्रो काम गर्दैछ, तपाईँहरूले देख्न पाउनुहुन्छ होइन, प्रतीक्षा गर्नुहोस्। र स्पेसली यो टिमलाई thank you भन्न चाहन्छु।
Thank you, thank you Prem sir. तपाईँको आफैप्रतिको मूल्याङ्कन मलाई कस्तो राम्रो लाग्यो। तपाईँ साँच्चीकै लक्की पर्सन हो। तपाईँ आएपछि करोड पुग्छ नै, करोडौँमा पुगोस्, शुभकामना। र अब छेउमा रेशमा, अब रेशमा कलाकार हुँदै पनि मोडल भइसकेको छ, एउटा भिडियो खेलिसकेको छ, अब भलिबलको नेसनल प्लेयर। बोल्न नलाउनु नलाउनु भनेको थियो सरस्वती र रेशमा दुवैले। केही बोलौँ कि शुभकामना मात्रै भनौँ? हो, दुवैको त्यही हो कुरा। ल, दुवैजनाको एउटै कुरा, शुभकामना उहाँहरूको छ र असाध्यै मन पर्यो, त्यही होइन? बोलाइदिनु भयो, धन्यवाद, त्यही होइन त? हस्, एकचोटि जोरदार ताली सरस्वती र रेशमाजीका लागि। अझ बढी यहाँहरूको प्रगति उन्नतिको म कामना गर्छु, किनकि उहाँहरूको खेल भलिबलका कारण आज महिला भलिबलमा नेपालले जुन रिप्रेजेन्ट गरिरहेछ, जुन नाम कमाइरहेछ, त्यो नाम कमाउनमा उहाँहरूको ठुलो हात छ। गोल्ड मेडलिस्ट हुनुहुन्छ उहाँहरू। एकचोटि जोरदार ताली रेशमा र सरस्वतीजीका लागि। यो कोरोना भाइरस, हामी यो कोरोनालाई जित्न सकौँ र पहिला चाहिँ भेट्न सकौँ, कार्यक्रमहरू गर्न सकौँ र यसरी कार्यक्रममा सहभागी हुन सकौँ। र आज केन्द्र मोसन पिक्चर्सको तिम्रो मनमा एक कान्छा फिमेल भर्सन गीतको आज भिडियो सार्वजनिक हुँदैछ, अडियो सार्वजनिक हुँदैछ र यसको यो सेरोमनी हो। र तपाईँहरू सबैजना आइदिनु भएको छ सबै क्षेत्रबाट। र आजको यो कार्यक्रमको प्रमुख अतिथि भनेको पत्रकार सञ्चारकर्मी साथीहरू हो। एकचोटि जोरदार ताली तपाईँहरू सबैका लागि। केन्द्र मोसन पिक्चर्सले एकपछि अर्को गर्दै भिडियोहरू सार्वजनिक गर्दै आएको छ, कलाकारहरूलाई प्रोत्साहन गर्दै आएको छ, एक किसिमको सम्मान गर्दै आएको छ। केन्द्र मोसन पिक्चर्स त्यस्तो प्रोडक्सन हाउस भएको छ अहिले छोटो समयमा, एक वर्षको समयमा नै सबैको मन जित्न सकेको छ, सफल भएको छ। र केन्द्र मोसनले म्युजिक भिडियो बनाउँछ, वेब सिरिज बनाउँछ, इभेन्टहरू गर्ने कुरा छ, रियालिटी सोको कुरो आएको छ, कन्सर्टहरूको कुरो आएको छ र मुभी अन्तिममा फिल्म नै बनाउने कुरा छ, अवार्ड समेत गर्ने कुरा छ। भनेपछि सोच र सपना धेरै छ र यसका लागि अगाडि बढिरहेछ र अनुकूल माहौल हुने बित्तिकै अब केन्द्र मोसन पिक्चर्सले आफ्नो कामहरूलाई अगाडि बढाउने भएको छ। अब यो गीतको बारेमा थोरै चर्चा गरौँ। तिम्रो मनमा एकाङ्क्षा, तपाईँहरूले मेल भर्सन त सुनिसक्नु भएको छ। निमा रायको स्वर, शब्द, सङ्गीतमा गीत हिट भयो, धेरैको मन जित्यो, त्यही भएर अहिले फिमेल भर्सन बन्यो र फिमेल भर्सनमा निकिता थापाले स्वर दिनुभएको छ। म सबैभन्दा पहिला निमा रायलाई चिनाउँछु। निमाजी हुनुहुन्छ? कता हुनुहुन्छ निमाजी? अगाडि आउनुहोस्। यो गीतको मुख्य सर्जक, गीतकार, सङ्गीतकार, गायक, मैले उहाँलाई यो चिनाएँ, निमा राय। र उहाँले ऱ्यापको पार्ट पनि गर्नुभएको छ, ओके, र भिडियोमा पनि देखिनु भएको छ। उहाँको प्रतिभामा मैले केही बोलिराख्नु पर्दैन, किनकि तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ, गीत सुनिसक्नु भएको छ, उहाँको प्रतिभा उजागर भइसकेको छ, असाध्यै ट्यालेन्टेड हुनुहुन्छ। निमाजीको मैले यो कुरा गरेँ। अब आज निकिताजी हुनुहुन्न, निकिताजी मुम्बईमा हुनुहुन्छ र यो कार्यक्रमका लागि आउन खोज्नु भएको थियो, आउन पाउनु भएन, यही कारण, यही कोरोना, कोभिड, यही माहौल यही त छ। यस कारणले गर्दा निकिताजी निकै मिठो गीत गाउने अत्यन्त प्रतिभाशाली गायिका। अब यो गीतको पार्ट भयो। अब म भिडियोको पार्टतर्फ यहाँलाई लैजाँदैछु। यो भिडियोलाई निर्देशन गर्नुभएको हो सान थापाले। सान भाइ, नाम नै सान र अहिले पछिल्लो समय काममा पनि त्यो सान बढ्ने काम सानको आइरहेछ। सान, सानलाई यहाँहरूले एउटा डिजाइनरको रूपमा पहिला धेरै चिन्नुभयो, धेरै फिल्मको पोस्टर डिजाइन गर्नेदेखि लिएर फिल्ममा रहेर काम गर्ने काम सानले गर्यो। सान बढ्ने काम भयो, त्यहाँ चिन्ने काम भयो, टौबा क्रिएसन आयो, सान र विजयका कुराहरू आए। अब अहिले म्युजिक भिडियोको कुरो आउँदाखेरि मैले सोधेँ हिजो, सान कतिवटा जति भिडियो डाइरेक्सन गर्यो होला भनेको त दाइ मैले त 400 भन्दा बढी म्युजिक भिडियो डाइरेक्सन गरिसकेँ। बधाई सान। र क्वालिटीको काम गर्ने निर्देशकहरूमा सानको नाम अगाडि आउँछ, अझ बढी राम्रो गर्नु। अब म पहिला टिम टक्क चिनाउँछु अनि फेरि यथास्थानमा आसन ग्रहण गराउँछु है। पहिला यो टिमको एडिटरमा सुप्रिम पराजुली। सुप्रिम कता हो खोइ? ओके, अगाडि आउन टाइम लाग्छ भने पछाडिबाटै हेलो गर्दा भयो, ठिक छ। डिओपी अर्जुन तिवारी। अर्जुन भाइ, अर्जुनको नाममै त्यो ब्रान्ड छ, अर्जुन तिवारी। अर्जुनको बारेमा धेरै भन्न आउनुपर्छ। अर्जुन दाइ मेरो बारेमा धेरै नभन्नु होला भनेर उसले बारम्बार भन्छ मलाई, काम देखिने हो भन्ने कुरा अर्जुनको कुरा, र काम बारम्बार देखिया छ अर्जुनको डिओपीमा। अब कोरियोग्राफर केविका खत्री। केविकाजी कता हुनुहुन्छ?
पछाडि आउनु न,
पछाडिबाट अगाडि आउनु हो, ठिक छ। अब असिस्टेन्ट डिरेक्टर र director of choreography Rajiv Samar.
कता कता हो?
प्रोडक्सनमा मनोज जोशी। अरूका लागि हल्ला गरिदिने, हुटिङ गरिदिने मान्छेका लागि चाहिँ हुटिङ पुगेन मनोज। अबका लागि Paul Shah, real hero Paul Shah. पलको यो लुक्स, यो गेटअप किन भन्दा अहिले एकछिनमा भिडियो हेरेपछि थाहा पाउनुहुन्छ यो क्यारेक्टरमा। र पलको बारेमा बोल्दै गयो भने कम हुँदै जान्छ, पल एउटा ब्रान्ड बनिसकेका नाम र अब अहिले रियल हिरो भनेपछि सबै कुरा आउँछ पलको नामसँग जोडिएर। अझ बढी सफलता मिलोस् मेरो भाइलाई। यसरी जोरदार ताली पलका लागि। हामी कलाकारका लागि अथवा यो इन्टरटेनमेन्ट फिल्डको मान्छेका लागि एउटा गर्व गर्नुपर्ने र शानका साथ भन्न सकिने नाममा पल शाहले जुन काम गरेका छ त्यो पक्कै अझ बढी तालीको हकदार छ। अब पलसँगको पछिल्लो समय जोडीको रूपमा सबैले मन पराएको रुचाएको सुन्दर नायिका मल्लिका महत। मल्लिका, छोरा मान्छेको लेफ्टमा कि राइटमा हुनुपर्छ छोरी मान्छे प्राय सम्मानका साथ?
पहिला लेफ्ट भन्थ्यो, छोरा कुरा हुन्छ, तपाईँ छोरा कि म छोरा?
पलको कुरा गरेँ मैले।
ठिकै छ होला है।
यही ठिक छ?
राइट।
राइट ठिक छ। त्यसमै देखि मैले यतातिर निमालाई यहाँ बोलाएँ। निमा यता, निर्देशकज्यू पनि यता जानुहोस्। अब यो मलाई थाहा छ क्या फोटोमा के के आउँछ भन्ने कुरा र को को आउने भन्ने कुरा।